आमा बाबुका लागि सन्तानको वियोग संसारकै सबैभन्दा असह्य पीडामध्ये एक हो। यो केवल भावनात्मक दुःख मात्र होइन, जीवनको आधार नै भत्किएको जस्तो शून्यता हो। धेरै आमा बाबुका लागि सन्तान नै भविष्यको आशा, मेहनतको कारण र जीवनको उद्देश्य हुन्छ। त्यो आकस्मिक रूपमा हराउँदा जीवन नै अर्थहीन महसुस हुन्छ। निरन्तर तनाव, अनिद्रा, भोक, शोक सँगै आशा समेत पालेर झण्डै 2 वर्षसम्म आँखाले सधैँ बाटो हेरिरहेकी एक आमा आज सात समुद्र पारी आफ्नो सन्तान खोज्न भौतारिरहेकी छिन्। अहिले पनि उनलाई 9 महिनासम्म गर्भमा राखेर जन्माएको छोरालाई साथमा नै लिएर फर्कन्छु भन्ने साहस छ। देशमा धेरै सरकार फेरिए, मन्त्री फेरिए, तर छोरा आउने खबर कसैले दिन नसकेपछि आफै सात समुद्र पारीको देशमा छोराको खोजीमा निस्किएकी छिन् कञ्चनपुरको भीमदत्त नगरपालिका 3 भासी घर भएका विपिन जोशीकी आमा पद्मा जोशी। सिक्दै कमाउँदै कार्यक्रमका लागि इजरायल गएका विपिन 2080 सालको असोज 20 गतेदेखि सम्पर्कविहीन छन्। उनलाई प्यालेस्टाइनी विद्रोही समूह हमासले कब्जामा राखेको भनिँदै आएको छ। छोराको खबर कुरेर घरमा बसेकी आमाको आँखाका आँसु सुके, कैयौं पटक मुटुको धड्कन रोकियो, सयौं रात छर्लङ्ग भयो। धेरै सरकार फेरिए, प्रधानमन्त्री फेरिए, तर छोराका खबर कसैले पनि नदिएपछि आमा स्वयं छोराको खोजीका लागि सात समुद्र पारीको देश पुगेकी छिन्। हमासले बन्धक बनाइएका भनिएका कञ्चनपुरका विपिन जोशीको रिहाईका लागि पहल गर्न उनका आमा पद्मा जोशी र बहिनी पुष्पा जोशी इजरायल पुगेका हुन्। विपिनको रिहाईका लागि अन्तर्राष्ट्रिय दबाव बढाउन इजरायलले विपिनकी आमा पद्मा र बहिनी पुष्पा इजरायल गएका हुन्। इजरायलमा अन्तर्राष्ट्रिय सञ्चार माध्यमका पत्रकारहरूलाई प्रतिक्रिया दिँदै विपिनकी आमा पद्माले आफूहरू विपिनलाई लिन आएको भन्दै सहयोगको अपील गरेकी छिन्। उनले भक्कानिँदै भनिन्, म मेरो छोरो विपिनलाई लिन आएकी हुँ। मेरो छोरालाई मुक्त गराएर हामीसँगै घर पठाइदिनुस्, सबैमा विनम्र अनुरोध छ। विपिनकी बहिनी पुष्पाले पनि आँसु झार्दै भनिन्, मेरो दाजु पढ्नका लागि आउनु भएको थियो, हाम्रो कसैसँग दुश्मनी छैन, उहाँलाई बिना सित्ती नराख्नुस्, हामी उहाँलाई लिन धेरै टाढाको देश नेपालबाट आएका हौँ। कञ्चनपुरको भीमदत्त नगरपालिका 3 भासी घर भएका विपिन जोशी कृषि विषयमा पढ्दै कमाउँदै कार्यक्रमका लागि इजरायल गएका थिए। हमासले 7 अक्टोबर 2023मा इजरायलको किबुजमा आक्रमण गरेदेखि विपिन सम्पर्कमा छैनन्। सोही घटनामा 10 जना नेपाली विद्यार्थीको मृत्यु भएको थियो भने हमास लडाकुले विपिन सहित 251 जनालाई बन्धक बनाएका थिए। युद्धविरामको क्रममा कतिपयलाई हमासले मुक्त गरे पनि विपिन मुक्त भएका छैनन्। छोरा खोज्न इजरायल पुगेकी विपिनकी आमाले त्यहाँ प्रधानमन्त्री, रक्षा मन्त्री, सेना प्रमुख र हमास विरुद्धको कारवाहीमा खटिएका कमान्डरहरूसँग भेटघाट गरिरहेकी छिन्। उनीहरूसँग छोराका बारेमा खबर सोध्छिन्। इजरायल पुगेसँगै विपिनकी बहिनी र आमा विपिन जोशी बसेको किबुज आल्मोनिम पुगेका छन्। यही स्थानमा आक्रमण हुँदा विपिन लुकेको तथ्य सार्वजनिक भएको थियो। प्रत्येक आमा बुबाका लागि सबैभन्दा ठूलो धन, सम्पत्ति, माया र आशा आफ्ना सन्तान नै हुने गर्छन्। ती आमा बाबुले कहिल्यै पनि आफ्ना सन्तानबाट वियोग भोग्नु पर्ला भनेर कल्पना समेत गरेका हुँदैनन्। तर तिनै सन्तानका बारेमा जब वर्षौंसम्म बेखबर हुन्छन्, उनीहरूलाई कस्तो हुन्छ होला, हामी सहजै कल्पना गर्न सक्छौँ। यति बेला अन्यायको सबैभन्दा ठूलो बोझ विपिनकी आमाले बोकिरहेकी छन्। छोराको रिहाईका लागि उनी परदेशी भूमिमा पुगेर सरकारी निकायदेखि मानवाधिकार संस्था, सञ्चार माध्यम र आम सञ्चारका मञ्चमा विलाप गरिरहेकी छन्। एक आमाको आँसु र पीडा कुनै राजनैतिक भाषण वा सरकारी प्रतिवेदनले बुझाउन सक्दैन। त्यो वेदना केवल हृदयले महसुस गर्न सकिन्छ। यो घटनाले नेपाल सरकार र कूटनीतिक संयन्त्रको कमजोरीलाई पनि उजागर गरेको छ। आफ्ना नागरिकको जीवन र अधिकारको रक्षा गर्नु राज्यको पहिलो कर्तव्य हो। तर दुर्भाग्यवश धेरैजसो अवस्थामा पीडितका परिवारलाई नै कानुनी लडाईँको सम्पूर्ण भार बोक्न बाध्य पारिन्छ। सरकारको मौनता र ढिलासुस्तीले निर्दोषहरू वर्षौंसम्म बेखबर हुँदा पनि राज्य मौन बस्न बाध्य हुन्छ। हमासले 7 अक्टोबर 2023मा इजरायलको किबुजमा आक्रमण गरेको थियो। विपिन जोशी अपहरण भएको त्यो निर्जन गाउँमा हो जुन ठाउँ हमासको निशानामा परेको थियो। विपिन त्यहाँको कृषि फार्ममा काम सिक्नका लागि पुगेका थिए। त्यसदिन सुरक्षाका लागि साइरन नबजेको पनि होइन। नेपाली विद्यार्थीहरू रकेट हमला भन्ने ठानेर सेफ हाउसतिर नगएका पनि होइनन्। तर गाजाको सुरक्षा घेरा तोडेर आएका सशस्त्र हमास लडाकुहरू नै त्यहाँसम्म आए भन्ने कसैले सोच्न सकेनन्। विपिन विद्रोहीले प्रहार गरेका ग्रेनेड हातले फ्याँक्दा घाइते भएको अनुमान गरिएको छ। उनी घाइते भएकै कारण अपहरणकारीको कब्जामा परेका हुन्। इजरायली विदेश मन्त्रालयका अधिकारीका अनुसार विपिनलाई इजरायली नागरिक सरह खोजिरहेको, मृतक नेपालीहरूलाई इजरायली नागरिक सरह क्षतिपूर्ति दिएको, घाइतेहरूको उपचार खर्च इजरायल सरकारले बेहोरेको र किबुजमा बाँचेका विद्यार्थीलाई हिब्रू विश्वविद्यालयमा छात्रवृत्ति दिइएको बताए। अपहरण भएको करिब एक सातामै घाइते अवस्थामा टेलिभिजनमा देखेपछि आजसम्म विपिनलाई कहीँ कतै देखिएको छैन।
करिब 100 जनाको संख्यामा आएका नकाबधारी समूहले सेफ हाउसभित्रै रहेका नेपाली विद्यार्थीलाई एकै चिहान बनाए। 5 जना नेपाली विद्यार्थीको शव निकालेको सेफ हाउस हेर्दा विरक्त लाग्ने अवस्था थियो। आक्रमणमा 10 जना नेपाली विद्यार्थी ठाउँको ठाउँ मारिएका थिए। एकजना विपिन अपहरणमा परे, एकजना सामान्य र 3 जना सख्त घाइते भए। एकजना भने खाना पकाउने ठाउँमा लुकेर भाग्यवश सकुशल बाँचे। त्यहाँ नेपालबाट गएका 17 जना थिए। त्यहाँका नेपाली विद्यार्थीहरू बस्ने भनिएका टहरा पनि सुरक्षित नरहेको बताइन्छ। प्यालेस्टाइन बाहुल्य गाजापट्टी इजरायलका लागि इतिहासदेखिकै टाउको दुखाइको विषय हो। 41 किलोमिटरको यो क्षेत्रमा इजरायल सैनिकको 24 घण्टा निगरानी छ। 24 घण्टा निगरानी भए त्यो दिन एका बिहानै हमासका लडाकु कसरी छिर्न सके त भन्ने प्रश्न उठिरहेको छ। इजरायली सुरक्षा कमजोरीका कारण उक्त घटना भएको हो भन्ने तथ्य बाहिर आएको छ। किबुज कोलोनी कृषिको लागि प्रसिद्ध रहेछ। त्यहाँ लर्निङ एन्ड अर्निङमा गएका विद्यार्थीलाई त्यस्तै किबुजमा लगिने गरिएको हो। गएको फागुन महिनामा नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीले विपिन जोशीको रिहाईमा थप पहलका लागि इजिप्टका राष्ट्रपति अब्देल फताह सईद हुसेन खलिलसँग संवाद गरेका थिए। जवाफमा राष्ट्रपति अब्देलले उक्त विषयमा आफ्नो प्रयास जारी रहने अवगत गराएका थिए। इजरायल हमासबीच युद्धविराम सम्झौता अन्तर्गत पहिलो चरणमा हमासले 33 बन्दी रिहाई गरिसकेको छ। यस्तोमा विपिनलाई दोस्रो चरणको बन्दी आदान प्रदानको सूचीमा समावेश गराउन पहलका लागि प्रधानमन्त्रीले इजिप्टका राष्ट्रपतिलाई आग्रह गरेका थिए, तर त्यो पनि सम्भव भएन। पछिल्लो पटक परराष्ट्र मन्त्री बनेकी आरजु राणाले पनि धेरै पटक रिहाईका लागि पहल गरेको बताउँदै आएकी छिन्, तर परिणाम शून्य छ।